अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू एट सुखद खबरको। मनकामना देवीको सहोदर दिदीबहिनी मानिने गोर्खाको त्रिवेणी, तनहुँको छिम्केश्वरी र चितवनको इच्छा कामनालाई समेटेर एकीकृत धार्मिक गन्तव्यको रूपमा विकास गर्न पहल सुरु भएको छ। सोही क्रममा भोलि मुगलिङको पारीपट्टि रहेको गोर्खाको शहीद लखन गाउँपालिका 3 स्थित त्रिवेणी भगवती देवी मन्दिर प्राङ्गणबाट गोर्खाको मनकामना मन्दिरसम्म मोटरसाइकल र्याली हुने भएको छ। धार्मिक पर्यटकीय सम्भावना रहेका इच्छा कामना, त्रिवेणी र छिम्केश्वरी माई ओझेलमा परेकाले प्रचार प्रसार गर्न खोजिएको आयोजकले बताएका छन्।
प्रचलनमा रहेका तर प्रचार प्रसारमा चाहिँ प्रचलनमा रहेका तर प्रचार प्रसारमा नभएका कारणले यो महत्त्वलाई चाहिँ हामी जनमानसमा चाहिँ सम्प्रेषण गर्नको निम्ति यो जल अर्पण कार्यक्रम मोटरसाइकल र्याली यहाँका युवाहरूले, यहाँका सङ्घ संस्था, स्थानीय सङ्घ संस्थाले, मन्दिर, विशेष त मन्दिर समितिको आयोजनामा यो कार्यक्रम आयोजना गरिएको।
त्रिवेणी भगवतीको जल अर्पण गरे पश्चात मात्र मनकामना देवीको पूजाको पूर्णता हुने धार्मिक परम्परा रहिआएको छ। वर्षको मुख्य गुठी पूजा गर्दा मनकामना मन्दिरमा त्रिवेणी देवीबाट लगेको जल अनिवार्य रूपमा अर्पण गर्ने गरिन्छ।
यो विषयमा चाहिँ नि तपाईँको ठ्याक्कै यो समयदेखि भन्ने त कुनै लिखित छैन हामीसित। जब पर्व पूजा सुरु भयो, एउटा तान्त्रिक विधि विधानको हिसाबले पनि त्यहाँको जल ल्याएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
मनकामना, त्रिवेणी, छिम्केश्वरी र इच्छा कामना दिदीबहिनी रहेको किंवदन्ती छ। चार धामलाई एकीकृत धार्मिक गन्तव्यका रूपमा विकास गर्नको लागि स्थानीय अगुवाहरूले अभियान नै अघि सारेका छन्। मनकामनामा दैनिक दसौँ हजार दर्शनार्थी पुग्ने गरे पनि प्रचार प्रसारको अभावमा कान्छी बहिनी त्रिवेणी भगवती देवीको मन्दिर ओझेलमा परेको छ। मनकामनामा आउने धार्मिक पर्यटकलाई इच्छा कामना, त्रिवेणी र छिम्केश्वरीसम्म पुर्याउनको लागि प्रचार प्रसारमा स्थानीयले जोड दिँदै आएका छन्।